टट्टु झरेर चाक देख्यो भने थाहा छैन।
रुको जरा, सबर करो।
तपाईँहरू मेरो केटा भर्काउने काम नगर्नु।
हाम्रो सोल्टीको कन्डो, रोशन सोल्टीको।
साह्रै मिठो।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि हामी नेक्स्ट डेको सुटको लागि रेडी हुँदैछौँ होइन। सो गाइस, तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नुहोला। आउनुहोस् है त। च्यानललाई फलो गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला। हाम्रो सोल्टी, हाम्रो पुकुली सोल्टिनी।
कालीमाया भन्नु न, हेर्नु।
होइन, कस्तो मलाई चाहिँ हेर्नु नि त्यहाँ।
होइन यार, सोल्टिनी कस्तो नि त, म होइन।
सोल्टिनी तपाईँ त अलि देख्नु भएको छ क्या मलाई
म होइन यार, म होइन यार, प्लिज।
होइन, यो आइफोनले चाहिँ आफैलाई निकाल्छ सोल्टिनी, हामी नै हो।
नै यार, साँच्चै रियलमा नि म त्यस्तो छैन यार। सोल्टिनी चाहिँ तपाईँहरू मेरो केटा भर्काउने काम नगर्नु प्लिज।
आया, अब भित्र हुँदैछ है सोल्टिनी। सो गाइस, तपाईँहरू पनि भिडियो नछुटाएर हेर्नुहोला। अब हामी लाग्दैछौँ भिडियोतर्फ।
हिँड्दै आएको छैन।
कन्डो खान जानु भएको छ क्या सोल्टी? आउनु। अरे क्या, मेरो कन्डो त्यहाँ छ है क्या अघि त। लिनु सोल्टी।
पोल्न मिल्छ मिल्दैन अनि?
ए, पोली त सक्यो।
मिल्छ, किन मिल्दैन र?
नै फेरि कसैले आयो भने
केही हुन्न हो, के के हो, हुन त आफ्नो आफ्नो संस्कार हुन्छ है।
मासु त हाम्रो त के सेको बनाएर खान्छ नि।
हाम्रो सोल्टीको कन्डो, रोशन सोल्टीको।
मेरो नसक्नु।
सोल्टीको।
म त कामले पो हुन्छु त मोटे।
साह्रै मिठो छ।
अनि पकाइदिएछु त, खानु त तैँले पनि कहिलेकाहीँ पकाउँदैछ, के हुन्छ हौ?
नै यहाँनिर।
के गर्दैछ हौ मोटेले?
सही, नाइस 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 नै भने त झन्डै हुने यार।
ल गाइस, अब हामी चाहिँ सेकेन्ड सिनको लागि चाहिँ जाँदैछौँ।
सब खुइलिसक्यो कि
माथि पहाडमा जानुपर्नेछ होइन, पहाडमा है सोल्टिनी।
भिरबाट हाम फाल्नुपर्ने छ।
भिरबाट हाम फाल्नु पर्नेछ हाम्रो सोल्टिनीले। अस्ति यहाँनिर म डह्रो लडेको, त्यही भएर चाहिँ अब चाहिँ अलिकति होस पुऱ्याएर हिँड्नु।
कुरा गर नास्ताले हो। खोइ काजी सर, खोइ काजी।
आउनु यसमा।
नै म त यी यो त यो चाहिँ यो घाँटीमा नि लाएर आएको छु, हेर्नु सोल्टिनी म कस्तो।
ए, भकुन्डे बेसी रहेछ यो गाउँ होइन। सो हामी अब लाग्दैछौँ हाम्रो गन्तव्य स्थानतिर। हामी जानुपर्ने उ त्यो पहाडमा हो होइन। सुटिङ स्पोट भनेको हाम्रो यो माथि हो। सो अब हामी त्यही भेटौँ ल। हाम्रो सोल्टिनीले हाम फाल्न जान लाग्नु भएको छ।
हाम फालेर मरौँ कि काभ्रेको भिरबाट घरमा के अरे, घर जाउँ त घर छैन, माइत जाउँ त
सुनिता छैन। यस्तो राम्रो ठाउँमा आयो हामी हाम्रो सुटको लागि। यस्तो रहेछ।
खोइ काजी सर।
यस्तो ठाउँ रहेछ।
हगेर आउने अरे।
हगेर आउने हजुर। छ्या। बिहान the scene यताको सुट सुरु भयो। म चाहिँ यता अलिक बिजी थिएँ। सोल्टी चाहिँ हग्न ठिक्कै छ।
तँ जाठो मेरो कुरा नसुने, म हाम फाल्दैछु यहाँबाट।
नि रिक्स नलिम यार।
होइन, खुट्टामा।
खुट्टा आवेगमा आएको बेलामा खुट्टा भनिन्छ र?
तँ चाहिँ मरेको हेर्नु हो।
तपाईँ यहाँ बस्नु त, एकछिन भरथेक त हुन्छ नि।
होइन, म लड्दिनँ।
होइन, केही गरी खासा सुसा हुन पनि सक्छ नि।
हुनसक्छ क्या, त्यस्तो गर्नु हुँदैन क्या।
भयो भने भिनाजु छ त टक्क म कता उफ्रिनु भन्नु त? फेरि तपाईँ सोरिहाल्छ के तपाईँ हो त्यस्तो साइड गरेर क्यामेरा त्यसरी लिएर
म यतापट्टि
कता हाम फाल्दै भन्नु
दाइ जानु त तपाईँले।
भनेपछि यस्तो चाना पनि त्यहाँ देखिनु पर्यो।
सक्छ।
चाना खुट्टा मात्रै आउँछ है।
ठ्याक्कै सोल्टिनी होइन के अरे
हिजो कस्तो राम्रो खिचिदिनु भएको थियो
यहाँ सुन्नु, अलरेडी आइसकेको छ अहिले।
आइसकेको छ। म त्यहाँबाट हाम फाल्ने बित्तिकै त्यसरी आएर माया भन्नु ल, देखेर माया सानी गरेर यस्तो बोलाउनु ल।
अँ त्यहाँ जानु न, बाटोतिर।
सल्टी सानी म हाम फाल्ने बित्तिकै
अँ आउनु न, खोइ त।
हेर।
मेरो आँखा यस्तो हेर्दै।
ऊमा
ठ्याक्क पोखरी यता झर्छ तपाईँ त्यहाँ हेर्ने गरेर सानी एक्सन भनेपछि हाम फाल्नु नि।
मसँग माइक छैन है।
माइक छैन।
हात चाहिँ यस्तो गर्नु न, नगर जस्तो क्या, नगर जस्तो गर्नु है। हात यस्तो गर्नु न, अझ माथि गर्नु।
मलाई नगर नगर भने जस्तो, यस्तो नगर नगर भने जस्तो।
हात चाहिँ यसो यसो गर्नु न, केही फरक पर्दैन, आएको छैन नभए। एक्सन।
के हो?
यता हाम फाल्नु भने उता हाम फाल्नु।
एक्सन।
सजिलो कपाल हो त्यसो भएर खस्दै आएको छ, कानमा इयरफोन नठुस्नु।
होइन,
के
चाहिँ यस्तो छ। कस्तो हाँस्यो जस्तो आयो।
अलिक स्माइल आयो।
आउँछ नि ठ्याक्कै। किन भनिरहेको छु।
रिसाएको मोड।
साइलेन्ट साइलेन्ट।
साइलेन्ट
अलि आउनु काठी तिम्रो खुट्टा त हो नि।
हेर्नु यो सानो छ त हो।
अहिले त्यो प्र्याङ्कमा रिसाएको मोड लिएर आउनु गाडी सानो झापडा लिएर।
ल ल ल
हात नदेख्नु है।
हावा
एक्सन। अब बोल्दा नि एकचोटि मात्रै बोल्नु पऱ्यो है तपाईँ। यहाँ हेर्नु न, भिड कत्रो हो।
यिनीहरू त सानो भएर अट्टिन्छ त, म त सक्दैन त।
सक्दैन।
कोल्टो नपार्नु।
धेरै गर्दा चाहिँ भिडियो।
साथी भिड हुन्छ होइन, सलिटीले त घाँस आएको जस्तो देख्छ।
कस्तो सानी भनेर गएको यहाँ आइसकेपछि चाहिँ गर्ने गफ गर्ने हो क्या।
एकैचोटिमा चाहिँ आउनु
ए गफन गर्ने हो।
एकैचोटि
सानी होइन, ए सानी भन्ने तपाईँले अगाडि भन्नुभएको थियो नि, हो त्यस्तो।
यसरी यसरी मात्रै हेर्दै आउनु।
अनि गफ गरिसके बल्ल मर्ने हो।
म बाँच्ने पनि छैन, हेरै तपाईँले भन्छ हेरै, त्यस्तो केही नगरे हेरै, त्यस्तो टाइपको गरेर पो। अनि
तपाईँले रोक्नु खोज्दा खोज्दा चाहिँ सानी गरेर हाम फाल्दो रहेछ, तपाईँ बिर्सिँदो रहेछ क्या। कुरो अहिले बुझ्दैछु म पनि।
सानी यहाँ के गर्दैछ?
यहाँ पनि आउनु।
तिमी आयो मलाई बचाउन।
माया।
यतिकै पनि पर्छ त होइन, त्यहाँदेखि अनि
आऊ सानी, आउनु। सानी के गर्दैछ त यहाँ भन्ने होइन?
यता आउनु मान्छे। एक्सन देखेर हाम्रो।
सानी के गर्नु लागेको?
माया भने।
सानीबाट माया पुग्यो, माया त आफै होइन।
ल गाइस, लगभग लगभग यसको त्यो पनि सुट पनि सकिन थाल्यो। माटो भएको छ सोल्टी। अब अरू अरू त्यसको लागि पनि हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँदेखि लगभग लगभग फर्किन्छौँ। त्यही हो। हाम्रो स्पेसली धेरै धेरै धन्यवाद हाम्रो कुमार दाईलाई पनि, जसले हामीलाई एकदमै धेरै हिजोदेखि मेरो भिडियो बनाउनमा सपोर्ट गरिराख्नु भएको छ।
गडानी मैले यस्तो गरेको त बनाइदिनुपर्छ।
हो।
नमस्कार हजुर।
नमस्कार, कल्याण होस्।
अनि यो अहिले जुन यो जोखिम ठाउँबाट चाहिँ फाल हाल्ने एउटा तपाईँले कथा राख्नु भएको थियो नि, यो जोखिम कथा चाहिँ कसले तयार गर्नुभयो?
सर्वप्रथम त अब फाल हान्ने मान्छे र मै बसेर यो अलिकति सानोतिनो पृष्ठभूमिलाई समेटेर थोरै चित्रण गरेको यसको। बाँकी त अब यो चाहिँ खिचेको म हो। जोखिम हाम फाल्ने मान्छे भन्दा पनि खिच्ने मान्छे चाहिँ अलिकति जोखिम थियो, किनभने हाम फाल्ने मान्छेलाई चाहिँ 9-10 जना बडीगार्डहरू थिए तल होइन, उनीहरूले कडा झ्याप पारेको।
हजुर हजुर।
म चाहिँ खिच्ने मान्छेलाई के कट्टु झरेर चाक देख्यो भने थाहा छैन होइन, त्यो त्यस्तै भयो।
ए म थिएँ सर, मैले ठेलिरहेको थिएँ।
हो, कट्टु झरेर चाक देखेको थियो अरे, उसले ठेलिरहेको थियो, के भन्ने, अनि उसले चाहिँ ठेलिरहेको थियो अरे।
ठेलिरहेको थिएँ।
ल भनेपछि मेरो जोखिमपूर्ण छ, मलाई चाहिँ सबभन्दा बढी नै जोखिम भयो, त्यही हो।
अनि यता हाम्रो बहिनी यता फाल हाल्न जुन रेडी भएको थियो नि अघि, जुन फाल हालिसक्नुभयो होइन, तपाईँलाई आफ्नो जुन त्यो फाल हाल्ने क्रममा चाहिँ तपाईँलाई आफूले आफूलाई अलिकति कस्तो लाग्यो,
फाल हानेको जस्तो लाग्यो।
कस्तो फिल भयो तपाईँलाई? त्यहाँबाट खुसिएर गुल्टिया भयो त फेरि माथि आउँदैन थियो।
होइन, गोल्टी भने पनि समात्ने मान्छेहरू।
10वटा बडीगार्ड,
ए
अनि
7-8वटा बडीगार्ड थियो।
अनि यो
लु गाइस, फर्किन लागेको होइन हाम्रो क्यामेराम्यान दाई, हाम्रो काजी सोल्टी। कत्रो सर्प थियो नि यहाँ, थाहा छ?
हजुर
सर्प गइगयो माथितिर भर्खरै।
हो र
यहाँ सुन्नु है, यहाँ मात्रै सर्व त्यहाँ नि छ नि,
कहाँ
नाक अनि आज नाक पनि हो नि त ढोक्नु पर्छ।
कहाँ छ सर्प?
यहाँ दुईवटा छ।
हे भगवान्, छ्या,
म त रेडी भने हो, रेडी नै हो।
कसमै काजी काम लाग्दैन कि मान्छे त। यहाँ दुईटा छ अरे। हजुर, मैले देखेर त्यो दाइले देखाउँदा देखाउँदै माथितिर भाग्यो क्या।
देख्नुभयो? ए देख्नु त राम्रो हुन्छ।
घन्टा त थियो होला।
हामी चाहिँ पुकुली आनेकी क्यारेक्टरले चम्पाको घर जाँदैछौँ अहिले चाहिँ, बाटोमा छौँ गाइस होइन।
उली आने कि होइन कि उमा हो, उमा
ए हजुर, ए होइन होइन, चम्पा भनेपछि त तपाईँ अहिले तपाईँ घर जानु लाग्यो हामी होइन?
होइन, चम्पा भनेपछि उमाको घर।
अहिले हामी जानु लागेको कसको घरमा?
उमा उमा चामलिङ राई अनि
ए उमा चामलिङ राई क्यारेक्टरले चाहिँ चम्पा हो होइन।
चम्पा।
अनि उहाँ चाहिँ क्यारेक्टरले चाहिँ सानै हुनुहुन्छ, उहाँलाई हामीले भर्खर बचाएर लिएर आइरहेछौँ अगाडिदेखि। यो फुल कसलाई पाउन मन छ? यदि फुल पाउन मन छ भने मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, होइन भने यो फुल होइन,
तपाईँले सब्सक्राइब गर्ने बित्तिकै, सब्सक्राइब लाइक गर्ने बित्तिकै यो फुल तपाईँको हातमा आउँछ भन्नु न।
ठ्याप्पै आउँछ यो फुल।
नभए नगरेसम्म आउँदैन भन्नु।
नगरेसम्म चाहिँ आउँदै आउँदैन है गाइसहरू।
अनि फेरि 5 जनालाई सेयर पनि गर्नुपर्ने हुन्छ।
होइन भने फेरि के भन्छ अरे, गुलाबको फुल चाहिँ आउँदैन है गाइस तपाईँहरूको हातमा। सत्य कुखुराको फुल।
फुल आउन सक्छ।
आया, गर्मीले फ्या फ्या हुँदै मऱ्यौँ हामी त हौ। यस्तो छ, मुखभरि चाया आएर कालो भएर गाइसहरू।
किरण चाहिँ उतापट्टि गोली नाम गरेर के गोली छ भनेर काली काली
हाम्रो जुङ्गा आएर कस्तो
मेरो अनुहार हेरौँ त, मेकअप गरेर अलिक ठिकै भएको छ क्या हो। जामा लाउनु मेरो अनुहार देखाएर सोल्टी कसैले हेर्दैन होला मलाई। मेरो यहाँ छुट्टै गर्नु नि, यतिबाट कालो।
स्किन त्यो भयो क्या, डढेछ क्या।
Let's
Let's go.
मानिसहरूले
म पानी खानु मन लाग्यो,
पानी खाने ओर्ने सबै त्यहीँ
मलाई मिनी
मेन सुट छैन होला, म ल्याएँ उता ल्याइदिन्छु।
जबरजस्ती लगाउँदैन।
ल।
हात पोलेर यहाँ फेरि अचार
नाङ्लोमा यसरी बोका पारेर ल्याएको।
केले?
अचार दलिएर।
जे भयो नि तपाईँले चाहिँ साथ चाहिँ दिनुहुँदैछ।
खै कुकर?
जेली सेटै गरिसक्यो।
ए आइपुग्यो यहाँनिर।
म त नाङ्लोमा यसरी ल्याएको जस्तो लागेको थिएन, म त उ गरेर ल्यायो होला।
ऊ पानी पनि ल्याइदिएको छ।
कस्तो लाग्दैछ उमा बुनुलाई? राम्रो लाग्दैछ।
बिचरा बहिनी बिरामी भएर।
यहाँ यस्तो ल्याउनु न मादल। भयो भयो। तिन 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 त्रिकालदर्शी बाबा।
दिदी होइन बहिनी,
के गर्नुहुन्छ हौ छ्या?
बालिके, तिमीलाई कतै सन्तानको खाँचो त छैन?
मेरो सल्लाह पनि रहेछ है।
यदि छ भने बालिके मलाई भन, म तिमीलाई खिर खुवाएर छोरा उत्पन्न गरिदिन्छु।
छ्या
9 महिनापछि तिमीले सन्तान प्राप्त गर्नेछौ बालिके।
के हो के? पुग्ले सोल्टिनी केही भन्नु मन छ? तपाईँको डाइरेक्टर के गर्नुहुन्छ यहाँ?
म त्रिकालदर्शी बाबा, यो बालिकेको भक्तिदेखि म प्रसन्न भएर यिनलाई सन्तानको खाँचो छ जस्तो लाग्यो। म सन्तान 9 महिनामा
उसको यस्तो सराप लागेर म आइपुगेँ भन्नु।
म तिमीलाई सन्तान उत्पन्न गराउने वरदान दिन्छु बालिके।
खिर खुवाएर।
खिर खुवाएर
छ्या सबैलाई देखाउनु सोल्टी, सोल्टी सबैलाई देखाउनु।
सबैलाई देखाउनु।
तपाईँ किन स्याड मोडमा सोल्टिनी?
सबैले भए भर्को सबैले सोल्टिनी भनेपछि स्याड मोडमा हुँदैन त, कन्फ्युज हुँदैन मान्छे।
तपाईँको सोल्टी यहाँ छ त,
मलाई उसलाई यता देखाउनु नि बेना, उसलाई मैले मात्रै सोल्टिनी भनेको, उसलाई मनपर्छ थाहा छ।
तपाईँको सोल्टी यहाँ छ।
ठ्याक्क देखाउ।
जुङ्गा लगाइदिनु त्यसलाई।
जुङ्गा जुङ्गा जुङ्गातिर लगाइदियो
सोल्टिनी तपाईँलाई जुङ्गा लगाइदिनु, सेतो लगाइदिउँ।
अह उता सोल्टी
सन्जित तिमी त कहाँ गयो दिनभरि?
होइन।
होइन भनेको नि
आजभोलिको लभ कस्तो हुन्छ थाहा होइन?
कस्तो हुन्छ?
गोजीहरू सक्सेस हुन्छ भने
आज फुल दिन्छ, भोलि हुल दिन्छ, पर्सि भुल दिन्छ।
दार्जिलिङ
मेकअपको लागि रेडी हुँदै हुनुहुन्छ हाम्रो सोल्टीले चाहिँ मेकअप गर्दै हुनुहुन्छ यहाँ। त्यो घर रामे छाप हो।
हो
पुग्ले सोल्टिनी, पुग्ले सोल्टिनी, ओइ सोल्टिनी सम्झाउनु है, सम्झाउनु।
मलाई घाटा भयो के फेरि खुसी भएर
हेर्नु त मैले के सोचेँ हेर्नु है, तेरो घर रामे छाप हो।
हो
कस्तो तर्स्यो त्यहाँनिर।
अझ यसरी गर्दो रहेछ त।
फ्रिजमा राख्यो भने त 25 नै भन्नु।
के गर्छ के काजी पाजी?
नाम काटेछ सोल्टीको जाँठी।
बा तपाईँ जे पाइ त्यही गर्दा चाहिँ हुन्छ, मैले भन्दा चाहिँ हुँदैन।
ल हुन्छ।
ब्याट्री सकियो गाइज। सो आजको भ्लग यही समापन भएको जानकारी गराउँछु। अब भोलि मात्र भेटौँला। अहिलेले चाहिँ यत्तिकैमा हामी हजुर सोल्टी अब चार्ज सक्यो।
चार्ज सकेर हाल्दैन भयो
अनि जे सबैजना उहाँहरू चाहिँ हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ, एक नम्बरको बोका।
ओ
म त कस्तो डरायो छ्या, के गर्छ हौ यो सोल्टी? थोरै पनि डराइन हौ छ्या। उता जानु है सोल्टी, साँच्चै म त मारेको दिन्छु होला हौ। अब उता जानु तपाईँको अनुहार नदेखाउनु त यहाँ। सोल्टी प्लिज यस्तो नगर्नु न, एकदम ह्यारेस गरे जस्तो लाग्छ क्या मलाई, उता जानु न प्लिज।
तपाईँको मनमा पाप छ क्या?
के त गर्ने भइहाल्यो।
अबदेखि म तेरो छेउमा 5 मिनट पनि बस्दिनँ साली, बुझिस्?
सोल्टीले कानमा थिचेर एक झापड लगाउनु त, जानु त।
गएर
अँ हाने हाल्नु है, हाने हाल्नु है, परेको म बेहोर्छु।
यसो गर्नु सोल्टीले लाग्नु
कता रे च्याउ मान्छे हान्नु त के?
लु लु यार, धेरै नहाँस्नु यार,
भाइहरू
ल ल ल
एकछिन हाँस्यो यार। हामी
नमस्कार, मेरो नाम काजी मगर।
आउँछ।
Oh my God.
भाइ भाइ आऊ न यहाँ, म तिमीलाई एउटा मेरो भ्लगमा भन्छु।
त्यो हेर्नु त, स्क्रिप्ट हेर्नु, त्यो भात खाएपछि त्यो के अरे घाँस बोकेर आएको भन्दा पछि हो है। हेर्नु
यो भाइले आज मलाई प्र्याङ्क गरेर मेरो सातु खाइदिएको छ। सो भाइको च्यानलको नाम के हो भन, त्यहाँ हेर्ने भन।
अमर राई अफिसियल आज बेलुका आउँछ 8:30 बजी।
अँ भनेपछि त मेरो त अलिक पछि पो देखाउँछ।
यिनीहरूको प्र्याङ्कको चक्करमा मेरो झन्डै मुख खुस्किरहेको थियो।
हौ
म त झन् यस्तो भएको थिएँ गाइस, कम कुरै नगर्नु क्या।
काका त्यो दिदीको फोन देऊ त,
त्यही भएर चाहिँ हेर्नु होला अमर राई अफिसियलमा मलाई प्र्याङ्क गरेको मेरो भाइले।
लैजाइदेऊ त भित्र।
सो गाइजहरू
साथीहरू, मैले यसमा जे जिस्केर भनेको होइन, साँच्ची नै प्र्याङ्क गरेको छु नानालाई। अमर अफिसियलमा चाहिँ आज बेलुका 8:30 बजी आउँदैछ, नछुटाइकन हेरिदिनु होला। सारङ्गे।
सारङ्गे।